सुसाइड गर्नुको पछाडि दुईटा कारणहरू हुन सक्छ। एउटा राज्य व्यवस्था संयन्त्रबाट चाहिँ ऊप्रति एउटा इगो पनि थियो
घटनाको प्रकृति हेर्दा ग्रान्ड डिजाइन अन्तर्गत नै आएको हो भन्ने खालको उहाँहरूको बुझाइ र प्रतिक्रिया छ।
हैन, यो पनि एउटा आशंकाको कुरा छ। रबि लामिछानेप्रतिको विश्वास ती आम नागरिकहरूमा छ र यही अवस्थाबाट अघि बढिराख्ने हो भनेदेखि अब मुलुकमा फेरि गृहयुद्ध नितान्त नजिक देख्छु म।
स्वागत छ दाइ यहाँलाई।
धन्यवाद।
मान्छेले कस्तो अवस्थामा आत्महत्या गर्छ, सुसाइड गर्छ, त्यहाँबाट सुरुवात गर्छु दाइमा।
पहिलो कुरा त के हुन्छ भने कुनै पनि मानिस समाजमा जब अपहेलित हुन्छ र कसैबाट दमित हुन्छ र कसैले उसलाई अन्याय अत्याचार गर्छन् र कतिले उसलाई एउटा शोषण गर्दछन्, त्यस्तो अवस्थामा जतिखेर उसँग आफ्नो भन्ने यो संसारमा कोही रहँदैन र म बाँच्नुको अब अर्थ पनि केही छैन भन्ने सोचमा मान्छे पुग्छ र त्यस्तो अवस्थामा उसले एउटा दृष्टिकोणबाट चाहिँ एउटा सुसाइड गर्छ, आत्महत्या गर्छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि मानिसले समाज र राज्यको साथसाथै आफूले समाजप्रति कुनै एउटा कन्ट्रिब्युट गर्न सकिनँ, समाजलाई मैले केही दिन सकिनँ र म पृथ्वीको एउटा भार हुँ भन्ने हिसाबले मान्छे स्वतःस्फूर्त रूपमा यो मुडमा आइपुग्छ भने त्यस्तो अवस्थामा पनि मान्छेले चाहिँ के गर्छ भन्दा सुसाइड गर्छ।
आत्महत्या गर्दै गर्दाखेरि कुनै व्यक्तिले कसैमाथि ब्लेम, आक्षेप लाउँछ कि लाउँदैन?
यो पनि दुइटै कुरा छ, किनभने ऊ स्वतःस्फूर्त रूपमा आफ्नै कमी कमजोरीका कारणले सुसाइडको अवस्थामा पुगेको हो भने उसले सामान्य एउटा सुसाइड एउटा आफ्नो परिवार, समाज र राष्ट्रप्रति मात्रै लेखेर आफूलाई एउटा पृथ्वीको भार हुँ र मैले यो पृथ्वीमा केही दिन सकिनँ भनेर ऊ सुसाइड गर्छ। अब यदि साँच्चै उसलाई मान्छेले अन्याय अत्याचार थिचोमिचो गरेका छन् र संसारमा उसले कहीँ जाँदा एउटा न्याय पाउँदैन र कहीँ उसले गर उभिँदा पनि उसैलाई अपहेलित गर्दछन् भने त्यस्तो अवस्थामा चाहिँ उसले जो जोबाट चाहिँ एउटा पीडित हो, शोषित हो, दमित हो, त्यस्ता मान्छेलाई चाहिँ एउटा सुसाइड नोटमा राखेर चाहिँ आफूले सुसाइड गर्छ।
त्यति बेला सोध्छ उसले, म कतैबाट पनि मलाई समाजले राम्रो दृष्टिकोणले हेरिन अथवा चारैतिर मैले अँध्यारो मात्र देखेँ भने अथवा कसैले ऊमाथि दमन गरेको छ भने मैले आत्महत्याको बाटो रोजेँ भने मैले मुक्ति पाउँछु भन्ने खालको उसको त्यो एउटा चाहिँ थिङ्किङ लेभल हुन्छ।
हुन्छ। त्यो अवस्थामा के हुन्छ भने उसले मर्नुको कारण अर्कोलाई देखाएर आफै म एउटा स्वतःस्फूर्त रूपमा मरेको होइन, मलाई एउटा समाजले र यो समाजका सदस्यहरूले, मेरा परिवारहरूले, मेरा आफन्तहरूले नै गर्दा म चाहिँ मर्ने अवस्थामा पुगेँ भनेर उसले चाहिँ एउटा आक्षेप लाउँछ।
यही सन्दर्भमा आत्महत्या भनेर भनिएको छ, यद्यपि त्यो इन्भेस्टिगेसन अनुसन्धानको क्रम जारी छ।
हजुर हजुर
उहाँले तीनजना व्यक्तिलाई, पत्रकार रबि लामिछाने सहित तीनजना व्यक्तिलाई आक्षेप लगाएर उहाँले आत्महत्या गर्नुभयो भन्ने खालको कुरा बाहिर आएको छ।
हजुर।
यी सबै घटनाक्रम, त्यसपछि देखिएका प्रमाण, भेटिएका प्रमाणको कुरा गर्दाखेरि यो घटनालाई चाहिँ यहाँले कसरी केलाउनु भएको छ?
होइन, यो जुन एउटा घटना घट्यो होइन, यो अत्यन्तै एउटा दुःखद र मर्माहत नै छ। अब यसमा के देखिन्छ भने अब सुरुवाती प्रक्रियामा हेर्दाखेरि जो शालिग्राम पुडासैनी अब न्युज 24मा अब रबि लामेजीसँगै एउटा लामो समयसम्म काम गरेर बसेका मान्छे हुन् र पछि उनी त्यहाँबाट छोडेर चाहिँ अर्को टेलिभिजनमा काम गर्न गए र त्यस पछाडि पनि अब हाम्रो बिचमा एउटा सुमधुर सम्बन्ध थियो भन्ने कुराहरू चाहिँ उहाँको एउटा दोस्रो भिडियोबाट पनि देखिन्छ। अब अर्को कुरा के देखिन्छ भनेदेखि रबि लामिछाने जुन एउटा व्यक्तित्व हो, त्यो व्यक्तित्वले आज नेपाल गभर्मेन्टले यतिका आफ्ना कर्मचारी राखेर र यो व्यवस्था अन्तर्गत निर्वाचित भएका जनप्रतिनिधिहरूले समेत यो व्यवस्थामा टेकेर जति काम गर्नु पर्थ्यो त्योभन्दा बढी रबि लामिछानेले गर्यो र शोषित, दमित, पीडित, अन्याय र अत्याचारमा परेका मान्छेहरूको एउटा आवाज बन्यो र उसलाई एउटा आवाजविहीनहरूको आवाज भनेर एउटा टाइटलसम्म दियो। हो, यस्तो अवस्थाले गर्दाखेरि, यो अवस्थाको कारणले गर्दाखेरि चाहिँ यो सेक्टरबाट अर्थात् एउटा राज्य व्यवस्था संयन्त्रबाट चाहिँ ऊप्रति एउटा इगो पनि थियो भन्ने कुरा पनि एउटा विश्लेषणको रूपमा अहिले छलफलको रूपमा चाहिँ व्यापक रूपमा आइराखेको छ। यद्यपि अहिले के छ भने अब कुनै पनि देशमा एउटा त्यो देशको सरकारले गरेको इन्भेस्टिगेसनमा एउटा यो देशको एउटा सचेत नागरिक भएको हैसियतले यसको इन्भेस्टिगेसनको पाटो अब आउँछ र आइसके पछाडि एउटा आफ्नो ओपिनियन आम नागरिकहरूले बनाउँछन्। त्यसमा पनि अहिलेको अवस्था कस्तो अवस्था देखिसक्यो भने आम नागरिक नै अहिले चाहिँ ध्रुवीकृत भइसकेको छ र एक हिसाबले हेर्दाखेरि अब समाज नै वर्गीय किसिमको स्थिति छ यो ओपिनियनमा। किनभने सर्वसाधारण जनता जसको विषयमा रवि लामिछानेले अहिले विषयवस्तुहरू उठान गरिराखेका छन्, उहाँहरूले उस रवि लामिछानेलाई एउटा मानव नभएर एउटा ईश्वर देवताको रूपमा पुज्ने गरिराखेको छ र जुन कुराको प्रमाण चाहिँ अहिले चितवनमा यो आन्दोलनमा उहाँहरू होमिराख्नु भएको छ र रवि लामिछानेलाई एउटा निशर्त रूपमा चाहिँ रिहाई गरियोस् भन्ने आवाज उठाइराख्नु भएको छ।
प्रहरीले मुचुल्का तयार पार्दाखेरि आत्महत्या भनेर भनेको छ, तर घटनाको सबै प्रकृति हेर्दा भिडियोमा जुन कुरा पुडासैनीले बोलेका छन्, त्यसपछि उनको फेसबुकको प्रोफाइलमा जाने हो भने गुरु पूर्णिमाको दिन रवि लामिछानेलाई मेरो गुरु भनेर उहाँले एउटा स्ट्याटस पनि पोस्ट गर्नुभएको छ।
हजुर,
यी सबै घटनाक्रमलाई केलाउँदाखेरि उनको यो आत्महत्या नै हो अथवा हत्या हो?
होइन, यो विषयमा अहिले हामीले कुरा गर्दाखेरि अब यो आत्महत्या हो या
हामीले अनुमान गर्ने कुरा मात्र, यसका इन्भेस्टिगेसनका पाठा।
हत्यै हो भन्ने कुरा त म आफ्नो विचारले भन्दाखेरि म यो सामान्य हिसाबले एउटा इन्भेस्टिगेसनको जुन पाटो छ यो पाटोको एउटा निर्णय नआइकन म आफै चाहिँ यही हो भन्ने अवस्थामा
तपाईँ एउटा राजनीतिक विश्लेषक, एउटा समाज बुझेको व्यक्तिको हिसाबले मैले सोध्दैछु, मूल्याङ्कन गर्ने कुरो अथवा अनुमान मात्र लाउने कुरा हुन्छ यहाँ। हामीले अदालतको अवहेलना गर्न सकिँदैन अथवा अदालतको फैसलाको विरुद्ध हामी त जान त सक्दैनौँ। फेरि
सक्दैनौँ। अब यस हिसाबमा हेर्ने हो भने चाहिँ अब एउटा सामान्य हिसाबले नै यो विषयको एनालाइसिस गर्दाखेरि यो विषयमा एउटा डिस्कस गर्नु पर्दाखेरि के देखिन्छ भने इन्भेस्टिगेसन सुरुमै चुकेको देखिन्छ। किनभनेदेखि जुन भिडियो प्रहरीले मात्र प्राप्त गर्ने भिडियो हो, किन जब मान्छे सुसाइड गरेर मर्यो त्यो ठाउँमा प्रहरीलाई खबर गरियो, खबर गरेर आइसकिसके पछाडि प्रहरीले मात्रै त्यस ठाउँमा जाने र त्यस ठाउँमा भएका सामानहरूको मुजुल्का उठाउने र सामान लिने काम गर्नु पर्थ्यो। तर त्योभन्दा अगाडि नै त यो भिडियो मार्केटलाइज भइराखेको छ र यो मार्केटलाइज हुनुभन्दा केही समय अगाडि नै रवि लामिछानेलाई चाहिँ एरेस्ट गरेर पुलिसले चाहिँ अब चितवन लगिसकेको अवस्था छ। हो, यो विषयले हेर्दाखेरि यहाँ के देखिन्छ भन्दाखेरि अब यो इन्भेस्टिगेसनको पाटो नै कतै अब चुकेको त होइन भन्ने प्रश्न यहाँनिर तेर्सिन्छ।
रवि लामिछानेको विषयमा कुरा गर्दाखेरि आम सर्वसाधारणले रवि लामिछानेले त्यो हदसम्मको काम गर्न सक्नुहुन्न, उहाँप्रति हामी अत्यन्त विश्वस्त छौँ। अहिले त्यो सडकमा उहाँहरूको आन्दोलन अथवा उहाँहरूको उपस्थितिले पनि ती कुरा देखाउँछ। यद्यपि केही बुद्धिजीवीहरू यो विषयमा बोलिरहनु भएको छैन, नागरिक समाजका व्यक्तिहरू बोलिरहनु भएको छैन रवि लामिछानेको विषयमा।
होइन, अब यो विषयमा अब के छ भने एउटा विद्वत्त मान्छेले अब चेतनशील नागरिकले अब सबै कुराको आकलन नगरी एउटा यो चिया गफको जस्तो एउटा मार्केटलाइजमा गरिने विज्ञापन जस्तो हिसाबले बोल्न पनि हुँदैन। हेर्नुहोस्, यो अत्यन्तै संवेदनशील विषय हो, यो विषय अत्यन्तै गहन छ। यो विषयको एउटा इन्भेस्टिगेसनको डिसिजन पहिले आउनुपर्छ र यस पछाडि यस्ता बुद्धिजीवी र नागरिक समाजका मान्छेहरू अब दलका प्रतिनिधि, सांसद, पार्लियामेन्टका मेम्बरहरूले एउटा आफ्नो ओपिनियन त्यो स्थितिमा दिने कुरा यो एक हिसाबले ठिकै पनि हो। किनभने यसलाई
आम सर्वसाधारणले त भनिरहेछन् यो घटनाको प्रकृति हेर्दा ग्रान्ड डिजाइन अन्तर्गत नै आएको हो भन्ने खालको उहाँहरूको बुझाइ र प्रतिक्रिया छ।
होइन, यो पनि एउटा आशंकाको कुरा छ। यिनै बुद्धिजीवी मानिसहरू, नागरिक समाजका मानिसहरू, प्राध्यापकहरू जस्ता मानिसहरूले पनि यो कुरालाई आत्मसात गरेका छन्, तर उनीहरूले यो कुरामा आफ्नो ओपिनियन जाहेर गरिहालेको अवस्था अहिले छैन। किनभने उनीहरू एउटा विधि कानुनलाई बुझेर मात्रै बोल्नुपर्छ भन्ने एउटा मूल्य मान्यता हो र त्यो मूल्य मान्यता प्राप्त गरिसकेका, अब त्यति किसिमको आफ्नो एउटा क्वालिफिकेसन बनाइसकेका मानिसहरूले त्यो हदमा आफू रिजर्भ बस्नु स्वाभाविक पनि हो। तर आम सर्वसाधारण जुन नागरिकहरू छन् उहाँहरूले जुन एउटा रविप्रतिको एउटा सदाशयता र रविले एउटा आम नागरिकलाई गरेको व्यवहार र आम नागरिकहरूको एउटा संरक्षक अभिभावकत्व जुन टाइटलमा उहाँहरूले राखिराख्नु भएको छ र त्यही अवस्थामा उहाँहरूले हेरिराख्नु भएको छ भने उहाँहरूले एउटा अब ब्लेन्ड नै हिसाबले यति राम्रो काम गर्ने मानिस, यति एउटा समाजमा यति सुरक्षित अवस्थाले काम गर्ने मानिस, राज्य र सरकारले गर्न नसकेको काम गर्न सक्ने रबि लामिछाने भनेर उहाँहरूले चाहिँ एउटा सामान्य मानिसको रूपमा नहेरेर अब देउताकै रूपमा हेरिराखेको छ र यो पनि स्वाभाविकै छ।
अहिले नेपालको अवस्था हेर्ने हो भने त आम नागरिकले राज्यलाई सरकारलाई भन्दा पनि एउटा रबि लामिछानेलाई विश्वास गर्ने दिन आएको छ, उहाँहरूको त्यो देखिन्छ पनि।
अनि
राज्य किन यति कमजोर भयो, जनताप्रति राज्य किन उत्तरदायी हुन सकेन?
अब यो त हेर्नुहोस्, सबैभन्दा पहिले के कुरा हुन्छ भने अब व्यवस्था आफै खराब हुँदैन। जुनसुकै व्यवस्था पनि हामीहरूले हेरेका छौँ विश्व राजनीतिकको अवस्थालाई हेर्दाखेरि पनि अब विश्वका विभिन्न ठाउँहरूमा विभिन्न किसिमका राजनीतिक व्यवस्थाहरू छन्। अब शासकीय स्वरूप पनि आफ्नो किसिमको छ। तर नेपालमा चाहिँ के भयो भनेदेखि एउटा व्यवस्था परिवर्तन भयो, पात्र र प्रवृत्ति चाहिँ परिवर्तन हुन सकेन।
अब यो देशमा नेता र दलको डेट एक्सपायर भएको हो।
होइन, आम नागरिकहरूले को बुझाइमा अहिले यो छ, यो त देखियो पनि नि त। जस्तो 30 वर्ष पञ्चायती शासन व्यवस्था, त्यस पछाडि 46 सालमा स्थापना भएको एउटा बहुदलीय संसदीय व्यवस्था र अहिलेको व्यवस्थालाई त आम नागरिकले आफ्नो दृष्टिकोणबाट यसको एनालाइसिस पनि गरिसके नि त। त्यही हुनाले त अहिलेको पछिल्लो समयमा राजावादी एउटा शक्ति पनि त प्रखर रूपमा आइराखेको छ नि त। यो त कम्पेयर गरियो नि त
यो व्यवस्था यो व्यक्तिप्रति असन्तुष्टिको आवाजहरू हो त्यो।
हो। तर व्यवस्था आफैमा खराब होइन, व्यवस्था सञ्चालन गर्ने शासकीय प्रवृत्ति खराब हो।
त्यसो भने त व्यवस्था खराब थिएन भने त राज संस्था पनि त ठिकै रहेछ नि त। त्यसो भने त
होइन, राज संस्था आफैमा ठिकै हो, एउटा व्यवस्था हो। राज संस्था व्यवस्थै भएको कारणले खराब होइन, तर राज संस्थालाई एउटा सानो ढिकुटीभित्र राखेर सञ्चालन गरियो। त्यो अवस्थामा राजाले आम एउटा जनताका मनोभावना चाहना बुझेर गर्न सक्ने कामहरू भएनन्। यस कारणले गर्दाखेरि चाहिँ राजाको पतन भयो।
अहिले यो केपी ओलीको सरकारलाई यहाँले कसरी हेरिरहनु भएको छ?
होइन, अब यो सरकार त अहिले अब दुई तिहाई बहुमतको सरकार भनेर एउटा अहङ्कारको सरकारकै रूपमा स्थापित भएको छ। यसले जनताका लागि गर्नुपर्ने सामान्य कामहरू पनि गर्न सकेको छैन। अब विकासका ठुला ठुला नाराहरू दिएको छ, विकासको दुवाई दिएको छ, अब यो देशलाई यस्तो बनाउने उस्तो बनाउने भनेको छ। अब पूर्व पश्चिम रेलमार्गको कुरा उठेको छ, उत्तर दक्षिण रेलमार्गको कुराहरू उठेको छ, तर त्यसका भौतिक पूर्वाधारहरू छैनन्, रिसोर्सेसहरू अहिलेसम्म केही देखिएको अवस्था छैन। यस्तो किसिमको अवस्थामा यसरी एउटा हाइपोथेटिकल समृद्धि र डेभलपमेन्टको कुरा गरेर त मुलुकले अग्रगमन लिँदैन र मुलुकले छलाङ मार्दैन नि त विकासमा।
तपाईँहरू जस्तो प्राध्यापक राजनीतिक विश्लेषकहरूको विश्लेषण भनेको अब यो देशमा नेता र दलले यो देशको विकास र समृद्धि सम्भव छैन भन्ने कुरा हो।
अब लगभग यही अवस्था हो यो मुलुकको, यसमा कुनै दुईमत छैन। यही प्रवृत्ति र यही व्यवस्थामा यसरी नै टेकेर गरिएका कामहरूले अब नेपालमा समृद्धि र विकास हासिल सम्भव छैन।
भनेपछि यो मुलुकमा रबि लामिछाने जस्ता व्यक्तिहरू जन्मिनु पर्यो, अब आउनु पर्यो।
होइन, आउनु पर्यो जनताका लेभलमा कामहरू गर्न सक्ने कुराहरू ठुला ठुला सपना बाँडेर गर्ने होइन नि। यहाँ त अहिले जनताको घाँस बाँस कपास अथवा शिक्षा स्वास्थ्य र रोजगारको मात्रै न्यूनतम यही माग मात्रै पुरा गर्न सक्यो भने यो सरकारलाई नेपाली नागरिकले हाई हाई गर्छ।
रबि लामिछानेको मुद्दा अथवा उनीमाथि लगाइएको आरोप यति बेला निकै चर्चाको विषय बनेको छ। आम जनताले पनि नजिकबाट चासोको रूपमा हेरिरहेका छन्। यो मुद्दा अब कुन ढङ्गबाट अघि बढ्छ? तपाईँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, नजिकबाट निहालिरहनु भएको छ।
आम नागरिकले अहिले रबि लामिछानेलाई जुन किसिमको एउटा साथ र सपोर्ट दिएका छन्, विगतको उसको एउटा काम गरेको आधारमा आम नेपालीका लागि गरेको एउटा दुःख कष्ट र साथ सहयोगको लागि उनीहरूले यो अवस्था सिर्जना गरेर अगाडि बढेका छन् र ती जनताले रवि लामिछानेलाई लामो समयसम्म एउटा विश्वासकै साथ यही अवस्थामा लिएर जाने अवस्था देखिन्छ। तर रवि लामिछानेको विषयवस्तु जुन अब यो इन्भेस्टिगेसन के होला कसो होला भन्ने कुरामा हेर्दाखेरि यसमा त अब अवश्य दाउपेच छन् नै, किन यो कुरा त इन्भेस्टिगेसनको सुरुवातीबाटै देखिराखेको छ, समाज ध्रुवीकृत भइराखेको अवस्था छ। र मलाई लाग्छ अब रविलाई अब सायद भोलिको दिनसम्ममा अब 5 दिनको जुन एउटा टाइम दिएको छ र भोलि त्यो पुरा हुँदैछ र यसमा चाहिँ उहाँले सफाइ पाउनुहुन्छ होला। उहाँ
रवि लामिछानेको विषयमा कुराकानी गर्दाखेरि त उहाँले देश र जनताको लागि राम्रै काम गर्नुभएको छ नि, तर तपाईँहरू जस्तो प्राध्यापक, राजनीतिक विश्लेषक अथवा समाजमा बुद्धिजीवी भनिएका व्यक्तिहरू नै रवि लामिछानेको विरोधमा देखिन्छन् अथवा रवि लामिछानेको कामको तारिफ गर्न उहाँहरू हिचकिचाउनुहुन्छ किन?
होइन, त्यो त अब एक प्रकार कति मानिसहरूलाई अब पढे लेखेको शिक्षित मान्छे भएको कारणले गर्दाखेरि पनि अब जुन कुरा मैले गर्न सकिनँ त्यो कुरा उहाँले गरिदिनु भयो भने त्यस्तो एउटा इगोको रूपमा, एउटा पोलिटिकल एउटा एम्बिसियसको रूपमा पनि उहाँहरूले त्यस्तो साध्न सकेको हुन्छ। किन यो त नेपाली समाज हो नि त। यहाँ त के छ भने एउटाले अर्काको खुट्टा तान्ने प्रवृत्ति छ। तर यथार्थमा हेर्दाखेरि आम यो नेपाली नागरिकका पक्षमा रवि लामिछानेले उठाएका जति पनि विषयवस्तुहरू छन् ती जायज छन् र रवि लामिछानेप्रतिको विश्वास ती आम नागरिकहरूमा छ र उहाँले त्यो कुराको एउटा काम गरेर पनि देखाउनु भएका छ। जस्तो विदेशमा कतिपय यस्तो दुःख कष्ट अवस्थामा रहेका बेचिएका गरेका यस्ता आम नारीहरूलाई उहाँले नेपाल ल्याउनु भएको छ। अब यहीँनिर कसैले कसैलाई ठगेर खाइराखेको छ, त्यसलाई पकड्न सकेको छैन, त्यो लिन सकेको छैन, त्यस्ता कुराहरूलाई उहाँले उठान गरेर दिलाइदिनु भएको छ। त यही कारणले त उहाँलाई एउटा ईश्वरको रूपमा, भगवानको रूपमा अहिले लिइराखेका छन् नेपाली नागरिक, आम नेपाली नागरिकले चाहिँ।
नेपालको प्रमुख समस्या मध्येको अथवा नेपाली समाजको भनौँ न, एकले अर्काको खुट्टा तान्ने
हजुर हजुर। नेपाली समाजको यो एउटा क्यारेक्टरिस्टिक्स नै भयो, एउटाले अर्काको खुट्टा तान्ने प्रवृत्ति छ। आज यो कुरा रवि लामिछानेको हकमा त झन् बढी नै देखिन्छ, किनभने उहाँले त एउटा राज्य सरकारले गर्ने काम उहाँले गरिराख्नु भएको छ र यो कुरा पनि पुष्टि भइसक्यो कि राम्रो काम गर्नका लागि यो देशमा सरकार प्रमुख नै हुनु पर्दैन, मन्त्री प्रधानमन्त्री नै हुनु पर्दैन, सरकारको उपल्लो तहको कर्मचारी नै हुनुपर्छ भन्ने कुरा पनि देखिएन नि त,
होइन, एक खालको राज्यले वास्तवमा जनतालाई नजिक राखेर काम गरेको भए, राष्ट्रलाई नजिक राखेर काम गरेको भए यो खालको विरोध पनि आउने थिएन, रवि लामिछाने जस्तो व्यक्तिको पनि उदय हुने थिएन। यो त सरकारले, राज्यले नै जन्माएको हो।
थिएन जन्माएको हो। र यो अवस्था जन्माउनुमा राज्य र सरकारकै अवस्था पनि हो।
हस्, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
होइन, अब यो देशको अवस्था अत्यन्तै संवेदनशील अवस्थाबाट यो मुलुक गुज्रिराखेको छ। यो कुरा सम्पूर्ण आम नेपाली नागरिकहरूले बुझेकै कुरा हो र उहाँहरूमा जगजाहेर भएकै कुरा हो। र अब यही अवस्थाले मुलुक चलाइरहने हो भनेदेखि र यही अवस्थाबाट अघि बढिराख्ने हो भनेदेखि अब मुलुकमा फेरि गृहयुद्ध नितान्त नजिक देख्छु म।
हस् दाइ, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि म अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्ना विचारहरू राख्ने जुन एउटा अवसर प्रदान गर्नुभयो त्यसले गर्दाखेरि हृदयदेखि नै मुरीमुरी धन्यवाद दिन चाहन्छु।
हस्, thank you.